च्यानल सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै पाउनुहुनेछ।
ओम नमो शिवाय। नमस्कार दर्शकवृन्द, शास्त्र, संस्कार अनि प्रविधि सम्बन्धी जानकारी दिने च्यानल ज्योतिष शास्त्रमा यहाँहरू सबैलाई स्वागत छ। यस श्रृङ्खलामा संसारकै भाग्यमानी स्त्रीहरूसँग मात्र हुने दुर्लभ चिजहरूको बारेमा जानकारी दिइनेछ। सामान्यतया ज्योतिष शास्त्रमा हातको रेखाबाट कुनै पनि व्यक्तिको भाग्य र भविष्य तथा योग्यता र कार्यशैलीको बारेमा विश्लेषण गरिने गरिन्छ। हातको रेखालाई आधार मानेर भाग्य र भविष्य विश्लेषण गरिए पनि शारीरिक बनोटको बाहिरी संरचना हेरेर नै सामान्य मान्छेले कुनै पनि व्यक्तिको भाग्य र भविष्य तथा योग्यता र कार्यशैलीको सजिलै विश्लेषण गर्न सक्दछ। यस आधारमा हामी तपाईलाई नारीहरूको शारीरिक लक्षणहरूको बारेमा बताउँदैछौँ, जुन तपाईहरूको जीवनको लागि धेरै नै उपयोगी र लाभदायक हुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। हिन्दू समाजमा नारीहरूलाई लक्ष्मीको रूपमा लिने गरिन्छ। सौभाग्यशाली र संस्कारी छोरी बुहारी घरमा छन् भने घरमा सधैँ सुख शान्ति कायम हुनुका साथै घरको शोभा पनि बढ्छ। समुद्र शास्त्र अनुसार नारीहरूलाई हेरेर उनीहरूका गुणहरूका बारेमा अनुमान गर्न सकिन्छ। राम्रो व्यावहारिक ज्ञान भएका, मिठो बोल्ने, सुन्दर, बुद्धिमान युवती असाध्यै भाग्यशाली हुने गर्छन्। यसका अलावा यस्ता 9 दुर्लभ अङ्ग लक्षण भएका नारीहरूलाई सम्झनुहोस् कि यिनीहरू संसारकै भाग्यमानी नारी हुन्। यस्ता दुर्लभ अङ्ग लक्षण भएका नारी जुन घरमा हुन्छन् त्यो घरमा कुनै कुराको कमी हुँदैन। धन दौलत सुख सम्पत्ति सबै भरिपूर्ण हुने गर्छ भनेर शास्त्रमा भनिएको छ। आउनुहोस् चर्चा गरौँ के के हुन् त संसारकै भाग्यमानी नारीहरूसँग मात्र हुने ती अङ्ग लक्षणहरू। कुनै पनि युवतीको लामो घाँटीलाई शास्त्रमा शुभ मानिएको छ। लामो घाँटीलाई युवतीहरूको सौन्दर्यको प्रतीकका साथसाथै राम्रो भाग्यको रूपमा पनि मानिन्छ। भनिन्छ कि त्यस्ता नारीहरूले जीवनमा स्वर्गीय आनन्द पाउने गर्छन्। ज्योतिष शास्त्रमा अगाडि भनिएको छ कि जुन नारीको घाँटी सामान्य आकारभन्दा अलि लामो छ उनलाई सौभाग्यशाली मानिन्छ। शास्त्रमा यो पनि भनिएको छ कि लामो घाँटी भएको युवतीले जीवनमा कहिल्यै पनि आर्थिक सङ्कटको सामना गर्नुपर्ने छैन। ठुलो निधार र निधारको मध्यभागमा कोठी हुने नारीहरू भाग्यमानी, शालीन र बुद्धिमानी हुने गर्छन्। यिनीहरू जीवनभर हाँसी खुसी रहन्छन् भनेर शास्त्रमा भनिएको छ। पिताजीसँग अनुहार मिल्ने नारीहरू अत्यन्तै भाग्यमानी हुन्छन्। यिनीहरूले जीवनमा हरेक किसिमका सुख र सन्तुष्टि प्राप्त गर्न सक्छन्। यिनीहरूले पारिवारिक मात्र होइन, समाज र देशकै शिर उच्च बनाउने काम गर्छन् भनेर शास्त्रमा भनिएको छ। त्यस्तै मृगका जस्ता ठुला आँखा भएका नारीहरू सौभाग्यशाली हुने गर्छन्। यिनीहरूले घर, परिवार र पतिलाई सधैँ खुसी र सुखी राख्न सक्षम हुने गर्छन्। आँखी भुइँ समान दूरीमा छ, जोडिएको छैन र धनुष जस्तो आकारमा झुकेको छ भने यस्ता नारीहरू निकै सौभाग्यशाली हुने गर्छन्। नाकको अग्रभागमा कोठी भएका नारीहरू धेरै भाग्यशाली हुन्छन्। यिनीहरूले स्पर्श गरेका हर काम सफल हुन्छन्। धन धान्यले पूर्ण हुन्छ। घर परिवार सबैको रूप रङ बदलिन्छ। सबैको मुहारमा खुसी छाउने गर्छ भनेर शास्त्रमा भनिएको छ। जुन युवतीको ओठ गुलाबी र जिब्रो रातो हुन्छ तिनीहरू परिवारकै लागि भाग्यको मुहान जस्ता हुने गर्छन्।
यिनीहरूले परिवारका सबैको मन जितेर व्यवहार गर्ने गर्छन्। जुन महिलाको ओठ गुलाबी र वाणी मधुर हुन्छन् त्यस्ता नारीहरूको विवाह सम्पन्न परिवारमा हुने गर्छ। निडर र साहसी स्वभावका यस्ता नारीहरूले असल र मिलनसार पतिका साथ खुसी र सुखी जीवन व्यतीत गर्ने कुरा शास्त्रमा बताइएको छ। ज्योतिष शास्त्रमा उल्लेख गरिए अनुसार लामो हात नारीको लागि सौभाग्यको प्रतीक हो। जुन युवतीको हात लामो हुन्छ उनीहरूको भाग्य छिटो चम्कने गर्छ। शास्त्रमा अगाडि भनिएको छ, जुन युवतीको हात सामान्यभन्दा अलि लामा हुन्छन् उनीहरू धेरै नै भाग्यशाली हुने गर्छन्। त्यस्ता नारीहरू आफ्ना पति र परिवारका सदस्यहरूको लागि भाग्यशाली मानिन्छन्। ठुला हात भएका नारीहरूले थोरै प्रयासले पनि धेरै धन दौलत कमाउन सक्छन् र यिनीहरूको जीवनमा भाग्य यति छिटो आउँछ कि जसको प्रभाव सम्बन्धित व्यक्तिको जीवनमा पनि पर्ने गर्दछ। हात खुट्टाको औँला लामा सलक्क परेका मिलेका साथै खुट्टाको बुढी औँला भने अलि माथि उठेका छन् भने त्यस्ता नारीलाई लक्ष्मीकै रूप मान्दा फरक पर्दैन, धेरै भाग्यमानी हुने गर्छन् भनेर शास्त्रमा भनिएको छ। शरीरको रङ सुनौलो र हातको रङ्ग गुलाबी छ भने त्यस्ता नारी पतिव्रता र सौभाग्यशाली हुने गर्छन्। यिनीहरूले घरलाई स्वर्ग जस्तो सुन्दर बनाउने सामर्थ्य राख्छन्। शास्त्रमा उल्लेख गरिए अनुसार लामो खुट्टा भएका युवतीहरूलाई देवी लक्ष्मीको चरण जत्तिकै शुभ मानेको छ र भनिएको छ कि त्यस्ता नारीले आफ्नो घर र परिवारलाई धनले भर्छन्। त्यस्ता नारीहरूले आफ्नो सम्पदाबाट धेरै कुरा प्राप्त गर्ने गर्छन् र घर परिवारमा कहिल्यै आर्थिक सङ्कट पर्न नदिने स्वभावका हुने गर्छन्। त्यस्ता नारीहरूको आफ्नै सम्पत्ति धेरै हुन्छ र त्यस्ता नारीहरूले व्यापार गर्न बढी सक्षम हुन्छन् भनेर शास्त्रमा भनिएको छ। खुट्टाको पैतालामा त्रिभुज, कमल, चक्र र शङ्ख जस्ता चिन्ह हुने नारीहरू समझदार, मिलनसार र परिवारमा सुख शान्ति कायम गर्न सक्ने हुन्छन्। फराकिला पैताला भएका युवती भाग्यमानी र खुल्ला दिल भएका हुने गर्छन्। यिनीहरूले पनि घर परिवारमा सबैलाई एकजुट बनाई सुमधुर वातावरण सिर्जना गर्छन्। शास्त्रमा उल्लेख गरिए अनुसार स्तनले पनि नारीहरूको बारेमा धेरै कुरा भनिरहेको हुन्छ। प्राचीन कालदेखि नै देवी प्रतिमामा स्तन तथा छाती देखाइएको थियो। शास्त्रमा बताइए अनुसार युवतीहरूको सानो स्तन दुःख र समस्याको कारण हो भने ठुला स्तन खुसी, सौभाग्य र धनको परिसूचक मानिएको छ। जुन युवतीको नाभि लामो र अनियमित हुन्छ त्यस्ता नारीमा आत्मविश्वास बढी हुने गर्छ। यस्ता नारीहरू आफ्नै खुट्टामा उभिन चाहने र स्वाभिमानी हुन्छन्। यिनीहरूको चिनजान गर्ने र घुलमिल हुने स्वभाव हुन्छ। यसै कारणले पुरुषहरूसँग उनीहरूको सम्बन्ध भने समय समयमा समस्यामा परिरहन्छ। त्यसैगरी दयालु र मायालु स्वभाव भएका यिनीहरूलाई धनवान अनि सुन्दर जीवन साथी मिल्ने गर्छ। जुन नारीको नाभि माथि उठेको हुन्छ त्यस्ता नारीहरू गोरी र सुन्दर हुन्छन्। यिनीहरू मिलनसार र रोमान्टिक हुन्छन्। यस्ता नारीहरूको जीवनमा अकस्मात धनलाभ पनि हुन्छ। यिनीहरूलाई धनी र सुन्दर जीवन साथी मिल्ने गर्छ। दर्शकवृन्द, शास्त्र अनि संस्कृतिको बारेमा जानकारी दिने उद्देश्यले ज्योतिष शास्त्रको आजको यस श्रृङ्खला मार्फत भाग्यमानी नारीहरूसँग मात्र हुने दुर्लभ अङ्ग लक्षणहरूको बारेमा आधारभूत जानकारी सम्बन्धी सामग्री तपाईहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न र यस सम्बन्धी कुनै जिज्ञासा र कौतूहल छन् भने प्रतिक्रिया दिन अनि उपयोगी लागेमा सेयर र लाइक गर्न भने नभुल्नुहोला। आगामी दिनमा तपाईहरू सबैको जिज्ञासा र कौतूहल सम्बोधन गर्ने कोसिस गर्ने नै छौँ। जय मनोकामना, जय पशुपतिनाथ।